हेलो गाइज, नमस्ते। आज चाहिँ म सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु है। यो चाहिँ हामीले चाहिँ अब व्यवस्था गरेर नहुने हैन। यो चाहिँ अब एलियन कार्ड नहुँदाखेरि कस्तो कहाँसम्म के गर्नु पर्यो भन्ने विषयमा चाहिँ लिएर आएको छु हैन। एउटा ब्रदर साथीलाई चाहिँ अब त्यस्तो समस्या पर्न गएको रहेछ है। त्यसको विषयमा चाहिँ आजको यो भिडियो रहनेछ है। हेरौँ अब उहाँ साथीले के भन्नुहुन्छ। उहाँ साथीसँग चाहिँ म फोन सम्पर्क गरेर उहाँ साथीलाई के भएको रहेछ, के गर्नु पर्यो, कति पैसा तिर्नु पर्यो हो त्यो विषयमा सबै सोधेर अब म तपाईँहरूलाई अगाडि भलाकुसारी गरेर म तपाईँहरूको अगाडि देखाउनु है त। ल स्टे ट्युन है गाइज, म फोन गर्दैछु।
हेलो,
हेलो ब्रो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, म सन्जय छु, म चाहिँ क्षितिज राई हो है।
हजुर।
मलाई समुद्रले नम्बर दिएको क्या, समुद्र चिन्नुहुन्छ होला नि है।
ठिक हो।
अनि हजुरले मलाई सानो हेल्प गर्न सक्नुहुन्छ?
हजुर,
हजुरले मलाई सानो हेल्प गर्न सक्नुहुन्छ?
कस्तो हेल्प?
जुन तपाईँलाई अस्ति नै अब समुद्रले भनेको थियो होइन, तपाईँलाई पनि अब त्यो जुन के भन्छ अस्ति नै अब एलियन कार्ड नहुँदा पर्न गएको समस्याहरू हुन्छ नि, त्यसको विषयमा थोरै जानकारी दिन सक्नुहुन्छ हजुरले?
हजुर, एलियन कार्ड छैन र हजुरसित? हजुर।
हजुर छैन, अब जस हुन्छ नि, अब यो चाहिँ कस्तो भने ब्रदर, अब यो चाहिँ मैले चाहिँ अब हजुरले भनेको कुराहरू चाहिँ अब यो मेरो चाहिँ सानो अब भर्खर युट्युब खोलेको छ क्या ब्रदर।
अँ,
अनि यो तपाईँको यो पर्न गएको कुरा जुन छ नि, तपाईँलाई जुन पर्न गएको समस्या, यो चाहिँ अरूलाई पनि नपरोस् भनेर चाहिँ मैले यो चाहिँ अब तपाईँले अब दिनुभएको इन्फर्मेसनले चाहिँ म अरूलाई पनि अब यो हुन्छ नि बाँड्न सकौँ भन्ने उयोले चाहिँ म तपाईँलाई यसो हेल्प मागिरहेको छु ब्रदर।
कस्तो एलियन कार्डको समस्या हुनाले के कुरा?
त्यो अस्ति जुन तपाईँलाई परेको थियो नि, जुन एलियन कार्ड नहुँदाखेरि जुन तपाईँले त्यो फाइन तिर्नुपर्ने
उम्।
हो, त्यसको बारेमा के भएको थियो सुरुदेखि नै भनिदिएर हेल्प गर्न सक्नुहुन्छ ब्रदर?
ए, त्यो यस्तो भएको थियो। एलियन कार्ड कस्तो कि अब यो चेकिङहरू भइरहेको हुन्छ कुनै बेला, पुलिसले चाहिँ चेक गर्न मिल्दैन होइन।
हजुर
यो इमिग्रेसनको पुलिसहरूलाई कुनै बेला टाइममा छड्के टाइपको चेक गर्न पठाएको हुन्छ क्या।
हजुर
त्यस्तो बेलामा चाहिँ अब एलियन कार्ड नबोकेर हिँड्दाखेरि लिगल्ली मान्छे भए पनि त्यो चाहिँ फाइन तिर्नु पर्दो रहेछ क्या, किनकि विदेशी भएपछि कुनै न कुनै परिचय पत्र चाहिँ साथमा हुनु पर्दो रहेछ।
हजुर। अनि त्यो तपाईँले मलाई पनि अस्ति यो समुद्रले भनेको थियो होइन, किनभने मसँग धेरै त्यस्तो साथीहरू पनि हुनुहुन्छ, अनि उसले मलाई भनेको थियो। अनि भन्दाखेरि चाहिँ अनि अब तपाईँलाई चाहिँ अब सुरुमा अब यो त्यस्तो गर्यो पक्रेर अनि उता पनि लग्यो भन्ने सुनेको थिएँ, त्यो के साँचो हो त्यो कुरा?
कता?
पुलिस स्टेसनमा पनि जानुभयो भन्ने कुरा सुनेको थिएँ त्यो यसको लागि चेक गर्दै गर्दाखेरि हुन्छ नि।
ए, त्यो नजिकैको त्यो पुलिस चौकीमा हो, त्यहाँ गएर एउटा फर्म भरेको मैले।
ए त्यहाँ चाहिँ तपाईँलाई त्यतिखेरै लगेको हो ब्रदर?
हो।
त्यो कार्ड नहुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ म फुलफर्म होइन भन्दाखेरि पनि, म अब इलिगल होइन भन्दाखेरि पनि त्यो तपाईँलाई त्यो ल।
तिनीहरूसँग एउटा डिभाइस हुँदो रहेछ अफिसमा।
हजुर हजुर।
त्यो डिभाइसले चाहिँ मैले फोटो देखाउँदाखेरि फोटो स्क्यान गर्दो रहेछ क्या।
अँ
त्यो फोटो स्क्यान गरेपछि मेरो अनि लोकेसन, कम्पनी, सबै एड्रेसहरू डिटेल आउँदो रहेछ।
हजुर
अनि त फुलफर्म त नरहेछस्, तर पनि अब विदेशी भएपछि कार्डहरू चाहिँ परिचय पत्र केही न केही बोक्नुपर्छ। अब एलाइन कार्डै नभए पनि पासपोर्ट भए पनि हुन्थ्यो, तर तैँले केही पनि नबोकेर रहेछ, फुलफर्म त होइनस्, तर पनि एउटा फर्म भर्नुपर्छ तैँले भनेर भन्यो।
हजुर हजुर।
फर्म भऱ्यो, अनि त्यसपछि 2-3 दिनपछि अनि लेटर आएको थियो क्या,
ए हजुर, कस्तो लेटर ब्रदर?
त्यो पुलिसबाट आएको थियो लेटर।
ए हजुर।
अनि त्यो लेटर आएर बुझ्दाखेरि अनि इमिग्रेसनमा जानुपर्छ भनेको थियो। अनि इमिग्रेसनमा गएपछि सिममानन चाहिँ जरिवाना तिर्नुपर्छ यो कार्ड नबोकेर भनेर भन्यो। अनि त्यही फाइन तिर्यो अनि भइहाल्यो।
त्यो तपाईँलाई त्यो त्यो साम्बेक मानन जस्तोको उयो आएको थियो भन्ने सुनेको थिएँ त हो?
साम्बेक मानन पुलिसलाई सोद्धाखेरि के हो यो पेपर यस्तो किन आयो भनेर सोद्धाखेरि
साम्बेक मानन के बिल आएको?
साम्बेक माननको बिल त आएन, तेरो चाहिँ यो फाइनहरू के बाँकी छ, एकचोटि इमिग्रेसन जा भनेर मेसेज आएको थियो।
हजुर हजुर हजुर।
अनि पुलिसलाई सोद्धाखेरि के को हो यो यताउता भनेको, खै त्यो कार्डको हो कि के को हो, अब त्यहाँ जा भन्यो भने कति फाइन आउँछ के हो यताउता भन्दाखेरि 30 लाखको सम्म पनि आउन सक्छ भनेर भनेको थियो पुलिसले।
ए सुरुमा तपाईँलाई भन्दाखेरि चाहिँ? हजुर।
अनि पछि इमिग्रेसन गएर बुझ्दाखेरि चाहिँ सिपमानन रहेछ। अनि त्यसपछि त्यही तिर्यो,
ए ए ए भनेपछि अब हामीले चाहिँ कार्ड बोकेन भने चाहिँ अब हामीलाई चाहिँ जरिमाना चाहिँ लाग्ने रहेछ है?
जरिवाना चाहिँ लाग्दो रहेछ। अनि मैले यो नेपालीहरूलाई अनि फोन गरेको,
ए हजुर
इमिग्रेसनमा बस्ने नेपालीहरूलाई, अनि त्यो दिदीलाई चाहिँ कार्डै नभएको भरमा चाहिँ यस्तो फाइन त हुन्न भाइ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर पनि पर्दो रहेछ।
हजुर। ए त्यो उहाँहरूलाई जानकारी नभएको कि के बुझ्नुभयो तपाईँले चाहिँ हाम्रो नेपाली सिस्टरहरूलाई?
त्यही त त्यो दिदीलाई बुझ्दाखेरि फोटो हुँदाखेरि त त्यस्तो हुनु पर्थेन भाइ, अब फाइन अब कसरी लिएछ भनेर भन्दा चाहिँ अनि त्यसपछि त्यसकै फाइन होला त दिदी भनेको, त्यस्तो त होइन भाइ, कार्डले चाहिँ हुँदैन भन्दै थियो।
हजुर
तर इमिग्रेसनमा जाँदाखेरि किन हो त यो, किन यस्तो भयो भन्दाखेरि त्यही कार्डै नभएर हो भन्यो। अनि त्यसपछि इमिग्रेसनवालालाई पनि मैले भनेँ आखिर म इलिगल त होइन, फोटोहरू पनि देखाएको थियो भनेको, फोटो भएर हुँदैन, विदेशीले अनिवार्य रूपमा कार्ड बोक्नुपर्छ भनेर भन्यो।
हजुर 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 हजुर। ए भनेपछि अब हामीले त्यो कार्ड बोकेन भने चाहिँ हामी लिगलै हो, तर कार्ड बोकेन म लिगल हो भनेर चाहिँ भएन होइन, हामीले चाहिँ कार्डै बोक्नु पऱ्यो।
भएन, फाइन चाहिँ आउँदो रहेछ।
भनेपछि तपाईँले त्यो सिमानन चाहिँ तिर्नुभयो?
तिरेँ तिरेँ,
ए पछि चाहिँ त्यस्तो केही आएन नि, त्यस्तो म्यासेज स्यासेज अथवा चिठी सिठी चाहिँ?
आएन आएन, केही पनि आएन।
ए त्यस्तो हुने रहेछ brother, thank you so much है।
ए
अब मलाई थोरै हेल्प गरिदिनु। मेरो च्यानलको नाम चाहिँ कोनेप हो है, KONEP भन्ने। म चाहिँ भर्खर सुरु गर्दैछु होइन।
ए
म चाहिँ होइन, मेरो चाहिँ समुद्र कम्पनी होइन, म यता उम्सङतिर छु।
समुद्रकै कम्पनीमा हो र? ए
अनि उसले यस्तो भन्यो, अनि यस्तो यो त अब हामीले चाहिँ अब यो चिज भनेको त धेरै अब यो चिज हो नि त, अब हामीले चाहिँ सानो सोचिएको हुन्छ।
त्यही त, मैले पनि एकदम इजिली सोचेको थिएँ, तर नआउँदो रहेछ यस्तो।
अनि यस्तोले चाहिँ अब हामी चाहिँ अब नेपाल जस्तै हिँडिन्छ, ए भइहाल्छ भन्ने टाइपले। तर अब यहाँको कानुन लागेपछि त तिर्नु पऱ्यो नि त सिमानन भनेको।
त्यो त तिर्नै पर्दो रहेछ क्या, त्यो नाममा यदि बिल आयो भने जसको पावर लगायो भने नआउँदो रहेछ क्या यहाँ चाहिँ।
त्यही त हजुर। त्यही त त्यस्तो हुँदो रहेछ। अनि ब्रदरबाट चाहिँ अब मैले धेरै यो चाहिँ जानकारी लिएँ। अब यो चाहिँ अब म युट्युबमा हाल्न मिल्छ है ब्रदर?
मिल्छ नि यो ज्ञानको कुराहरू त भन्दा भइहाल्यो नि, के भयो।
हजुर। यो चाहिँ अनि हजुरको नाम पनि भन्न मिल्छ?
नाम त नभन्नु, अब एकजना साथी भन्ने किसिमले भन्नु, नाम।
उहाँ चाहिँ अब हजुर एकजना साथी। अब जस मैले चाहिँ सुन्ने बित्तिकै अब यो चाहिँ ल यो त सबैले सुन्नै पर्ने बुझ्नै पर्ने जस्तो लाग्यो, किनभने तपाईँलाई अब त्यस्तो भएपछि तपाईँले मात्रै अब यो थाहा पाएर भएन नि त भन्ने कुरो मैले चाहिँ गरेर अनि तपाईँलाई चाहिँ अब हजुर
एकचोटि मैले यो फेसबुकमा पनि अब यसरी कार्ड बोक्नु होला भनेर हालौँ जस्तो लाग्यो, फेरि बाटो भयो धेरै भन्ने भन्छन् भनेर हालेन।
हजुर। त्यो पनि हुन्छ फेरि, अब त्यो मान्छेलाई राम्रो गर्दा पनि कहिले पनि हुँदैन होइन ब्रदर? अब त्यही
त्यही त, अब पेजतिर हालेर ज्ञान गरिदिउँ भनेको बाटो हुन्छ भन्ने दिन्छन् कमेन्ट, फेरि रिस उठ्छ। अनि त्योभन्दा बरु अनि
त्यही त ब्रदर, अब त्यस्तो धेरै धेरै धन्यवाद है ब्रदर, मलाई हेल्प गरिदिनु भयो है।
ल you're welcome.
अब
के नाम भन्नुभएको थियो साँच्ची तपाईँको?
मेरो नाम क्षितिज राई हो, मेरो च्यानलको नाम चाहिँ KONEP छ। यो अब तपाईँको यो चाहिँ फर्स्ट भिडियो जान्छ, किनभने मेरो पहिले अर्को च्यानल थियो कोनेप हो, त्यसलाई चाहिँ अब म मेरो आफ्नो क्षितिज राई बनाएर अब यसमा चाहिँ अब अफिसियल्ली यस्तो कोरियाको बारेमा इन्फर्मेटिभ भिडियोहरू मात्रै हाल्ने विचार भएर मैले चाहिँ अर्को च्यानल बनाएर अब KONEP कोनेप छ, अब सब्सक्राइबर छैन।
ए
अब यो हालेपछि म हजुरलाई उयो गर्छु नि है त।
ल हुन्छ ब्रदर, हुन्छ ल ल टेक केयर ब्रदर।
हुन्छ है, धेरै धेरै धन्यवाद ब्रदर है त। हस् ब्रदर हस्। सुनिहाल्नुभयो होइन। अब यो चाहिँ धेरै अब हामीले सानो चिज सोचे पनि यो चाहिँ धेरै एकदमै के भन्छ जटिल विषय रहेको छ हुन्छ नि। अब हाम्रो सानो कार्ड नहुँदाखेरि हामीले अब सिमाननदेखि लिएर साम्बेक माननसम्म भन्नाले अब नेपाली 10,000देखि 3 लाखसम्म तिर्न पर्ने हुँदो रहेछ। अब त्यो चाहिँ अब वहीँबाट डिसाइड गर्छ कि हामीले डिसाइड गर्ने होइन। अब उहाँको चाहिँ सिमानन मात्रै आएछ होइन।
अब जति पनि आउन सक्थ्यो, अब उहाँको ओसी मानौँ 50,000 नेपाली अथवा 1 लाख नेपाली अथवा 3 लाख नेपाली पनि आउन सक्थ्यो, तर त्यो आएन होइन। उहाँ हुन्छ नि, अब उहाँ चाहिँ अब भाग्यमानी भनौँ न भने। त्यस्तो छ गाइज। अब हामी चाहिँ अब लिगल भए पनि अब हामीले चाहिँ एकदमै धेरै होस विचार पुऱ्याउनु पर्ने हुन्छ। तपाईँको एलियन कार्ड नहुँदाखेरि पनि तपाईँको ड्राइभिङ लाइसेन्स अथवा तपाईँको पासपोर्टहरू अब अनिवार्य लिएर हिँड्नु होला। विशेष त अब एलियन कार्ड चाहिँ नछुटाइकन बोक्नु होला होइन गाइज। अब यतिन्जेलसम्म साथ दिनुभयो, हेरिदिनु भयो, भिडियो लास्टसम्म हेरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट अनि यो चाहिँ साथीहरूलाई सेयर गरी यस्तो जानकारी चाहिँ अब तपाईँको साथीहरू कोरियामा रहनुभएको साथीहरूलाई अब अथवा नयाँ कोरिया आउँदै गर्ने साथीहरूलाई पनि यो चाहिँ अब विशेष अब ध्यान दिनुपर्ने विषय भएकोले सबैलाई सेयर गरिदिनु होला। हस् त, जय नेपाल, जय खोने।